याङ्क पुनले सञ्चालन गर्दै आइरहेको खसीको मासु पसल। प्युठानको ऐरावती गाउँपालिका वार्ड नम्बर 2 बरौला स्थायी घर भई हाल प्युठान नगरपालिका वार्ड नम्बर 3 जुम्रीमा विगत 3 वर्षदेखि खसीको मासु पसल गर्दै आइरहेका छन्।
मेरो नाम याङ्कसी, मेरो घर चाहिँ ऐरावती गाउँपालिका 2 नम्बर वडा बरौला।
मध्यमवर्गीय पुन राजनीतिक जीवनसँगै व्यावसायिकमा पनि सफल हुँदै आइरहेका छन्।
अखिल क्रान्तिकारीको पूर्व अध्यक्ष, केन्द्रीय सदस्य हुँदै विभिन्न आरोह अवरोहहरू पार गर्दै यहाँसम्म आएका छौँ। हामीले अहिले चाहिँ प्युठान जिल्लामा खसी बोकाको मासुहरू निरन्तर रूपमा दिन लागेको 3 वर्षमा गइसकेको छ, 3 वर्ष भइसक्यो।
प्युठानको नागबेली बहुउद्देश्य कृषि सहकारी संस्था लिमिटेडमा स्टल भाडामा ल्याई खसीको मासु पसल गर्दै आइरहेका पुनसँग हामीले केही कुराकानी गर्न खोजिरहेका छौँ। यदि याङ्क पुनको भिडियो तपाईँको मोबाइलमा आएको छ भने उहाँको व्यावसायिक हौसलाको लागि एक लाइक गरी भिडियोलाई सेयर गर्नुहोला। आउनुहोस् एकैछिन उहाँसँग कुराकानी गरौँ।
मेरो नाम याङ्कसी, मेरो घर चाहिँ ऐरावती गाउँपालिका 2 नम्बर वडा बरौला। खासमा म नेकपा माओवादीको जिल्ला कमिटीको सचिवालय सदस्य, विद्यार्थी अखिल क्रान्तिकारीको पूर्व अध्यक्ष, केन्द्रीय सदस्य हुँदै विभिन्न आरोह अवरोहहरू पार गर्दै यहाँसम्म आएका छौँ। हामीले अहिले चाहिँ प्युठान जिल्लामा खसी बोकाको मासुहरू निरन्तर रूपमा दिन लागेको 3 वर्षमा गइसकेको छ, 3 वर्ष भइसक्यो। हामी श्रम गर्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ र देशलाई स्वाधीन बनाउनको निम्ति हामी जस्तै युवाहरूले भूमिका खेल्नुपर्छ भन्ने ध्येयका साथ यो पसल स्थापना गरेका हौँ। जसरी हामीले यो पसल आत्मनिर्भर हुनको निम्ति, आफू समृद्ध हुनको निम्ति स्थापना गरेका थियौँ, त्यसै गरिकन ग्राहक महानुभावहरूले पनि हामीलाई नितान्त मन पराउनु भएको छ। हाम्रो खसी मासुहरूले हामीले सेवा गर्न पाउँदाखेरि ग्राहकहरू खुसी हुनुभएको छ, यो नै राम्रो छ।
तपाईँहरूले दिनमा कति जति मासु बिक्री गर्नुहुन्छ?
हामी एभरेजमा 60देखि 80 किलोको वरिपरिमा हामीले बेच्छौँ मासु दिनमा। अहिले जे होस् हामी आत्मनिर्भर भइराखेका छौँ। हाम्रो भाइहरू पनि पढ्ने काम गर्ने पनि भइराखेको छ। हामी आफै पनि स्वयं विद्यार्थी नै भएर हामीले पनि काम गर्ने पढ्ने नै गरिराखेका छौँ। यो चाहिँ राम्रो भइराखेको छ। ग्राहक महानुभावहरूको
तपाईँहरूले खसी बोकाहरूलाई कसरी चाहिँ यो पुर्याइराख्नु भएको छ, मासु कसरी पुर्याइराख्नु?
हामीले ऐरावती महिला उद्यम तथा के अरे ऐरावती महिला उद्यम तथा ऋण सहकारी संस्थाबाट हामीले कोअर्डिनेसन गरेर उहाँहरूले चाहिँ हामीलाई खसी बोकाहरू उपलब्ध गराउनुहुन्छ। हामीले चाहिँ उहाँहरूलाई त्यो उपलब्ध गराए बापत हामीले प्रति केजी 10 रुपियाँको दरले सहकारीलाई, महिला बचत तथा ऋण सहकारी संस्थालाई हामीले चाहिँ त्यो पेमेन्ट गरिराखेका छौँ, भुक्तानी गरिराखेका छौँ प्रति किलो 10 रुपियाँको दरले।
जस्तो जिउँदो खसी तौलेर ल्याउनुहुन्छ तपाईँहरूले।
हजुर, हामीले जिउँदो खसीहरू तौलेर ल्याउने गरेका छौँ।
अहिले जिल्लामा खसी मासु कतिको माग छ?
अहिले असाध्यै राम्रो छ। अब खसी बोका आफैमा चोखो राणा खानदानको लागि पनि भनिन्छ। त्यसो भए हुनाले पनि अब खसी बोका चोखो मासु भएको हुनाले जेमा पनि तपाईँको एकदम गइराखेको छ भनौँ न।
अनि यो खसी तपाईँ बिक्री गरिरहँदा यसमा चुनौतीहरू के के देख्नु भएको छ अहिले?
चुनौतीहरू त अब यो एक्लै गर्न नसकिने पेसा जस्तो छ। हेर्नुहोस्, अब धेरै श्रम गर्ने श्रमिकहरू चाहिन्छ यसलाई। अब खसी खोज्न जाने, ल्याउने, दुनियाँदार गर्न थाल्यो भने त धेरै नै जनशक्ति चाहिन्छ। यो ठिकै छ भनौँ न।
अहिलेसम्म तपाईँहरूले खसी बेचेर यस चाहिँ सन्तुष्ट हुनुहुन्छ, किसानहरूलाई सन्तुष्ट दिनुभएको छ?
नितान्त नितान्त हामी सन्तुष्ट छौँ।
ल, धन्यवाद छ।